प्रतिनिधि सभाको शुक्रबारको बैठकमा जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीले नेकपाकी सांसद गंगा चौधरीलाई इंगित गर्दै भारतीय चेलीको दादागिरी शब्द उच्चारण भएको र उक्त शब्दप्रति आपत्ति जनाउनुभयो। जबकि गएको जेठ 19 गते प्रतिनिधि सभाको बैठकमा सांसद गिरीले नेपालद्वारा हालै जारी गरिएको नयाँ नक्साबारे विवादित भनाई राख्नु भएको थियो।
मैं दूसरी बात कहती हूँ सभामुख महोदय कि पूरे
भारत र चीनसँग संवाद बिना नै जसरी राष्ट्रपतिको मुखबाट नयाँ नक्सा सार्वजनिक गर्ने कुरा गरियो, त्यसले चाहिँ विदेश नीतिको क्षमतामाथि प्रश्न चिन्ह उठाउँछ। एकातिर राष्ट्रपतिले नयाँ नक्सा सार्वजनिक गर्ने बताउने, अर्कोतिर परराष्ट्र मन्त्रीले नक्सा सार्वजनिक गर्न संविधान बाधक छ भन्ने। विदेश नीति जुवा होइन, ग्याम्लिङ होइन। यहाँ तपाई दुई छिमेकीसँग वार्ता गरिरहनु भएको छ, दुई छिमेकीसँग बात गर्नुपर्छ। प्रत्युत्तरमा नेकपाकी सांसद गंगा चौधरीले संसदमा भारतीय चेलीहरूको दादागिरी चल्न थालेको भन्दै कडा आपत्ति जनाउनु भएको थियो।
नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहेपिएको ठाउँ गाउँ छैन। भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नुपर्ने, यो कस्तो विडम्बना सभामुख महोदय।
शुक्रबार भने सांसद गिरी नरम बन्दै आफ्नो विषयमा आफै खण्डन गर्दै हुनुहुन्थ्यो।
नेपाल के कानून के अनुसार यह हेट स्पीच कानूनी कार्रवाई के लिए पर्याप्त होता है और मैं सरकार का ध्यान आकर्षण कराती हूँ, गृह मंत्रालय का ध्यान आकर्षण कराती हूँ कि इसको रिकॉर्ड में लेके और कानूनी प्रक्रिया को आगे बढ़ाया जाए।
संसदका एक माननीयजीले जुन मन्तव्य दिनुभयो त्यसलाई घृणाका मन्तव्य भनिन्छ। अंग्रेजीमा यसलाई हेट स्पीच भनिन्छ, किनकि उहाँले रगत उम्लने कुरा गर्नुभयो। मेरो पदको मर्यादा नभएको भए मैले भौतिक रूपमा पनि आक्रमण गर्न सक्थे।
मैं दूसरी बात कहती हूँ सभामुख महोदय कि पूरी संसद की मर्यादा पे और उसके सार्वभौमसत्ता पे आक्रमण हुआ है, इसलिए ऐसे हेट स्पीच को संसद के रिकॉर्ड से हटाया जाए।
साथै भारतीय चेली नेपालको संसदमा आएर दादागिरी गरेको भन्नुभयो। म यस्तो भाषा प्रयोग गर्दिन। म प्रेमपूर्ण ढंगले आफ्नो भनाइ राख्छु।
जब तक ये संसद का रिकॉर्ड पे बना रहेगा, इस देश में विभाजन की दरार वहीं से शुरू होगी, क्योंकि यहाँ पर अगर ये संसद के सार्वभौमसत्ता पे, संसद में ही जासूस कहने की बात की जाती है, संसद में दादागिरी चलाने की बात की जाती है, सभामुख महोदय, ये सिर्फ किसी माननीय पे नहीं, ये पूरे संसद।
म प्रेम सद्भावका साथ यो आग्रह गर्न चाहन्छु कि यो मन्तव्यको रेकर्ड गरी नेपालको कानून अनुसार हेट स्पीच कानूनी कारवाहीका लागि पर्याप्त हुन्छ। त्यसैले कानूनी प्रक्रिया अघि बढाउन म सरकार र गृह मन्त्रालयको ध्यानाकर्षण गराउँछु। सांसदहरुबीच दोहोरी चल्दा सभामुख अग्निप्रसाद सापकोटाले मर्यादाको ख्याल गर्न आग्रह समेत गर्नु परेको थियो।
मान्य सदस्य मर्यादित ढङ्गले बोल्नुहोला, तपाईँहरू बस्नुहोस्।
पूरा करके ही सांसद बनकर आया हुआ है। इसलिए मैं आपसे स्पष्ट रूप में कहना चाहती हूं कि ये सदन जो है ये खून खौलाने वाला जगह नहीं है।
बस्नुहोस्, मेरो ध्यान आकर्षण भयो, बस्नुहोस्। स्तरीय भाषामा बोल्नुहोला, विषयमा केन्द्रित भएर बोल्नुहोला।
सम्माननीय सभामुख महोदय।
सांसदहरूका आफ्नै तर्क रहे पनि राष्ट्रियताको विषयमा बोल्ने अधिकार कसैलाई छैन। कमला हमाल, काठमाडौँ।